मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको दीर्घकालीन सोच, ध्येय, लक्ष्य, उद्देश्य तथा रणनीति। संविधान बमोजिम प्रदेशको कार्यकारिणी अधिकारको प्रयोग र प्रदेशको समृद्धि तथा प्रदेशवासीको खुसीका निमित्त अनुकूल वातावरण तयार गर्ने मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको दीर्घकालीन सोच रहेको छ। प्रदेशको सार्वजनिक नीति तर्जुमा तथा निर्णय प्रक्रियालाई तथ्यपरक तथा नतिजामूलक बनाउनु र माननीय मुख्यमन्त्रीलाई कर्तव्य र जिम्मेवारी समयमै दक्षतापूर्ण एवं प्रभावकारी हिसाबले वहन गर्न सहयोग गर्नु मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको ध्येय रहेको छ। प्रदेश सरकार मन्त्रिपरिषदका निर्णयहरूलाई तथ्यपरक एवं कानून सम्मत गराउन व्यवस्थित तरिकाले तथ्य तथा सूचनामा आधारित प्रस्तावहरू तयार गर्नु गराउनु। प्रदेश अन्तर्गतका निकायहरूको कार्य प्रक्रिया तथा सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्दै सुशासन प्रवर्धन गर्नु। प्रदेशको समृद्धिका लागि विकास योजना, कार्यक्रम तथा आयोजनाको तर्जुमा तथा कार्यान्वयन हुने वातावरण सिर्जना गर्नु र विकास नतिजा हासिल गर्न समन्वय, अनुगमन तथा मूल्याङ्कन गर्नु मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको लक्ष्य रहेको छ। प्रदेश सरकार मन्त्रिपरिषदका निर्णयहरूलाई तथ्यपरक एवं नतिजामूलक बनाउनु, प्रदेश सरकारका निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नु गराउनु, प्रदेशको प्रशासन यन्त्रलाई विश्वसनीय, परिणाममुखी, उत्तरदायी र सक्षम बनाउनुका साथै प्रदेशका संरचना र जनशक्तिको व्यवस्थित परिचालन गरी सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, सदाचारिताको प्रवर्धन, प्रभावकारी कानूनी व्यवस्था एवं शून्य सहनशीलता मार्फत भ्रष्टाचार नियन्त्रण गर्नु, प्रदेशको समृद्धिका निम्ति बढी प्रतिफलदायी विकास नीति, योजना, कार्यक्रम र आयोजना तर्जुमा हुने वातावरण सिर्जना गर्नु, विकास निर्माण कार्यलाई समन्वयात्मक रूपमा र अनुगमन तथा मूल्याङ्कन प्रणालीको प्रभावकारिता मार्फत नतिजामूलक बनाउनु मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको उद्देश्य रहेको छ। मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालयको रणनीतिहरू यस प्रकार रहेका छन्। प्रदेश सरकारका नीति निर्णय प्रक्रियालाई आवश्यक सूचना तथा तथ्याङ्क व्यवस्थित रूपमा उपलब्ध गराइनेछ। नीति एवं निर्णय प्रक्रियालाई विश्वसनीय बनाउन सहभागितामूलक पद्धति अवलम्बन गरिनेछ। विद्युतीय शासन प्रणालीको विकास एवं विस्तार गरिनेछ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, जनउत्तरदायी बनाउन संस्थागत सुदृढीकरण गरिनेछ। जनआकांक्षा र जनगुनासो व्यवस्थापन प्रणालीको विकास गरिनेछ। सार्वजनिक सेवा प्रवाहको अनुगमन तथा मूल्याङ्कनलाई नतिजामूलक एवं प्रभावकारी बनाइनेछ। मानवाधिकारको संरक्षण एवं प्रवर्धन हुने वातावरण सिर्जना गरिनेछ। मन्त्रालयहरू, प्रमुख विकास आयोजनाहरू, सेवा प्रदायक निकायहरू र अन्य निकायहरूमा कार्य सम्पादन सूचकमा आधारित नतिजामूलक व्यवस्थापन पद्धति लागू गरिनेछ। भौतिक पूर्वाधार विकासमा प्रभावकारिता अभिवृद्धिका लागि सहकार्य, समन्वय र सहभागितामूलक विधि अवलम्बन गरिनेछ। निर्णय निर्माण एवं कार्यान्वयनमा सहजीकरण र एकरूपता कायम गर्न एकीकृत तथ्याङ्क पद्धतिको विकास गरिनेछ। मुख्यमन्त्री तथा मन्त्रिपरिषद्को कार्यालय, राप्ती उपत्यका, देउखुरी दाङको जनहितमा जारी सन्देश।
सचिवज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँ मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा कहिले आउनुभयो, आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, यस निकायको थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म यहाँ आएर काम सुरु गरेको चाहिँ झन्डै झन्डै 8 महिना भयो। माघमा म आएको थिएँ। अब पहिलो कुरा त अब यो प्रमुख सचिवले गर्ने जुन पदलाई तोकेको कार्य जिम्मेवारी हुन्छ त्यो नियमित रूपमा भइ नै रहेछ। तिनै कामहरू मैले पनि सम्पादन गर्दै आइरहेको छु। अब तपाईँसँग अहिले कुराकानी गरिरहँदा म आएपछि दुईवटा आर्थिक वर्ष, एउटा अघिल्लो आर्थिक वर्षको बिचतिर म आएको थिएँ। अब त्यो आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरूलाई समन्वय गर्ने, सहजीकरण गर्ने लगायतका केही कामहरूमा म सहभागी भएँ।
त्यस्तै गरी यो अहिले जुन आब चल्दैछ त्यो आबको बजेट निर्माण, नीति निर्माण लगायतका काममा चाहिँ मैले सहजीकरण गर्ने, समन्वय गर्ने प्रमुख सचिवलाई जुन भूमिका अथवा जिम्मेवारी प्रचलित कानुनले दिएको छ त्यही अनुसार चाहिँ मैले काम गरिरहेको छु।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, समग्रमा गएको आर्थिक वर्ष कार्यालयको लागि, यस निकायको लागि कस्तो रह्यो त सचिवज्यू?
गत आर्थिक वर्षमा यो निकायबाट सम्पादन हुने लगायत प्रदेश सरकारबाट सम्पादन हुने समग्र कार्यक्रमको प्रगति सन्तोषजनक नै छ। आर्थिक प्रगति, भौतिक प्रगति हेर्दा 70% प्लस नै छ। हामीले चाहिँ वार्षिक प्रगति समीक्षा पनि गरिसक्यौँ। त्यो अर्थमा यो प्रदेशको कार्य सम्पादन चाहिँ एक किसिमको उत्साहजनक नै देखिन्छ। तर त्यसो भनिरहँदा पनि अब सबै कार्यक्रम 100% नै कार्यान्वयन भयो भन्ने कुरा छैन। अब केही कार्यक्रमहरू कार्यान्वयन हुन नसकेको अथवा हामीले गर्न सोचेको, गर्न खोजेका केही कार्यक्रमहरू पुरा नभएका पनि केही अवस्थाहरू छन्। तर अधिकांश कार्यक्रमहरू सम्पन्न भएको कारणले हामी खुसी नै छौँ।
अब यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सचिवज्यू हजुरले?
अब यसमा चालु आबको बजेट तथा कार्यक्रम, नीति सबै कुरा आइसकेको छ। अब यसलाई अलिकति प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र खास गरी अघिल्लो आबको भन्दा बढी वित्तीय तथा भौतिक प्रगति हासिल गर्ने गरी काम गर्नलाई चाहिँ हामीले मुख्यमन्त्री कार्यालयको तर्फबाट अरू धेरै निकायहरूलाई निर्देशन पनि दिएका छौँ। हाम्रो रोल चाहिँ धेरै कार्यक्रम कार्यान्वयन गर्ने भन्दा पनि नीतिगत व्यवस्था गर्ने, अरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने खालको भूमिका हुन्छ। यो चाहिँ सबै निकायलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने, निर्देशन दिने निकाय भएको नाताले हामीले चाहिँ धेरै कार्यक्रम आफै कार्यान्वयन गर्दैनौँ, अरूलाई सहजीकरण गर्ने काम गर्छौँ। त्यसको लागि चाहिँ हामी सबै निकायहरूलाई निर्देशन दिएका छौँ। कार्यविधिहरू समयमै बनाउनु, निर्देशिकाहरू टाइममै बनाउनु र समयमै कार्य सम्पादन सुरु गर्नु र पोहोर अघिल्लो आबको भन्दा अलि बढी प्रगति हुने गरी यथासम्भव चाहिँ 100% होइन भने पनि 90+ प्रगति हुने गरी काम गर्नलाई हामी सबै निकायलाई ओरिएन्ट गरिरहेछौँ, सहजीकरण पनि गरिरहेछौँ।
सचिवज्यू, तपाईँले भन्नुभयो समन्वय सहकार्य गर्छौँ भनेर, यो कुन कुन निकायसित गर्नुपर्छ यस कार्यालयले र यसका फाइदाहरू खास के भएका छन्?
हाम्रो मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले त प्रदेश सरकारका सबै संरचना सबै निकायसँग गर्नुपर्छ। एउटा त सबै मन्त्रालयलाई समन्वय गर्ने, सहजीकरण गर्ने एउटा काम भयो। त्यो बाहेक चाहिँ हामी प्रदेश लोकसेवा आयोगको सम्पर्क मन्त्रालयको रूपमा काम गर्छौँ। त्यस कारणले त्यो निकायलाई पनि हामी सहजीकरण गर्छौँ। त्यस्तै हामीसँग जोडिएका अन्य केही निकायहरू छन्, प्रदेश पूर्वाधार विकास प्राधिकरण, त्यो प्रदेश योजना आयोग, उनीहरूको पनि सम्पर्क मन्त्रालयको रूपमा हामी भूमिका निर्वाह गर्छौँ। यी सबै निकायहरूलाई हामीले सहजीकरण गर्छौँ।
स्थानीय तहसित पनि तपाईँले समन्वय सहकार्य गर्नुपर्ने हुन्छ, कस्तो खालको समन्वय सहकार्य रहेको छ?
अब स्थानीय तह कतिपय विषयहरूमा संविधानले प्रदान गरेको अधिकारको हिसाबले स्वायत्त स्वतन्त्र पनि हुनुहुन्छ, तर खास गरी जनशक्ति व्यवस्थापनको विषयमा चाहिँ स्थानीय तहको सेवा शर्त सम्बन्धी कानुन पनि हामीले निर्माण गर्छौँ। त्यो कानुन निर्माणमा हामीले सहजीकरण गर्छौँ। अब कानुन त प्रदेश सभाले निर्माण गर्छ। त्यस्तै गरी उहाँहरूको जनशक्ति व्यवस्थापनमा पनि हामीले सहजीकरण गर्छौँ। उहाँहरूको सङ्गठन दरबन्दी बनाउने कुरामा पनि स्थानीय तहको निजामती सेवा ऐन नियमले हामीलाई केही भूमिकाहरू दिएको छ। त्यो भूमिका अनुसार हामीले उहाँहरूलाई सहजीकरण गरिरहेका छौँ।
कर्मचारी व्यवस्थापनका कुरा गरौँ अब, होइन, कसरी अगाडि बढेको अवस्था हो? लुम्बिनी प्रदेशमा जति जनशक्ति हुनुपर्ने हो छैन सचिवज्यू, होइन, कहिलेसम्म पदपूर्ति गर्न सकिएला, के मान्नु भएको छ?
यहाँले भनेको जस्तै अलिकति जनशक्तिको न्यूनता छ लुम्बिनी प्रदेशका विभिन्न कार्यालयहरूमा। त्यसको मेजर कारण चाहिँ हामीले लोकसेवा आयोगमा मागको आकृति फारम भरेर पठाइसकेपछि पनि त्यो पदपूर्तिको प्रक्रिया अब केही समय अवरुद्ध भयो, अदालतमा मुद्दाहरू परे। त्यस कारणले त्यो मुद्दाहरू अदालतमा विचाराधीन हुँदासम्म लोकसेवा आयोग प्रक्रियागत हिसाबले अगाडि बढ्न सकेन। त्यस कारणले पनि त्यो पदपूर्ति केही रोकिएको थियो र मैले पाएको जानकारी अनुसार अहिले पछिल्लो दिनमा मुद्दाहरू धेरै फैसला हुँदै गए। अब लोकसेवा अगाडि बढिरहेछ। अब क्रमशः लोकसेवाले सिफारिस गर्छ, हामी नियुक्ति दिँदै जान्छौँ र यसरी जनशक्तिको व्यवस्थापन हुँदै जान्छ।
अब कर्मचारी सरुवा र बढुवा पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्नुपर्छ, होइन, यो कसरी अगाडि बढेको छ, के छ सचिवज्यू?
कर्मचारी सरुवा र बढुवाको विषय कानुनले नै कुन अवधिमा गर्ने भनेर तोकेको छ। त्यो अनुसार चाहिँ अन्तर मन्त्रालय सरुवा गर्ने काम चाहिँ हामीले साउन 21 गतेभित्र गरिसक्यौँ। त्यस्तै गरी अब भदौको 8 गतेसम्म अरू निकायले आफ्नो मातहतका कर्मचारीहरू सरुवा गर्नुपर्ने हुन्थ्यो, त्यो अवधि सकिसकेको छ। अहिले त्यसको सरुवा सम्बन्धी व्यवस्थापन भइसक्यो। बढुवाको हकमा चाहिँ प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्छ। दरखास्त दिने उम्मेदवारहरूले दरखास्त हालिसकेपछि बढुवा समितिको सचिवालयको रूपमा हामीले काम गर्ने गरी मुख्यमन्त्री कार्यालयले काम गर्छ। ती दरखास्तहरू हामीले प्राप्त गरेर अहिले बढुवाको कामहरू पनि अगाडि बढाइरहेछौँ।
यो सर अब के देखिएको छ भने जसको पहुँच हुन्छ, सोर्स फोर्स पुग्छ, ऊ तपाईँको एउटै ठाउँमा बसेर धेरै वर्ष काम गरिरहेको, जसको तपाईँको छैन त्यस्ता कर्मचारीहरू फेरि तपाईँको धेरै ठाउँ भौतारिनु पर्ने, जानुपर्ने त्यो बाध्यता पनि छ। सचिवज्यू, हजुरलाई यो जानकारी छ कि छैन?
अब यो सबै कर्मचारीको विषयमा मलाई अहिले तत्कालै जानकारी चाहिँ छैन, तर सरुवालाई अलिकति व्यवस्थित गर्ने, मापदण्डमा आधारित गर्ने, कानुन सम्मत गर्ने कुरामा चाहिँ हामीले अलिकति कोसिस गरिरहेका छौँ। अब यताकता अब सरुवा चाहिँ सम्बन्धित मन्त्रालयहरूले पनि गर्ने भएको नाताले कहीँ कतै त्यस्तो प्रब्लमहरू छ, कानुन सम्मत नभएका विषयहरू छन्, यहाँहरूलाई जानकारी छ, यहाँहरूसँग प्रमाण छ भने ती कुराहरू पाऊँ, हामी त्यसलाई चाहिँ।
निजामती ऐनको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
निजामती सेवा ऐन त प्रदेशको निजामती सेवा ऐन र नियमावली आइसक्यो, अहिले कार्यान्वयनको चरणमा छ। तर यो भर्खरै बनेको ऐन, भर्खरै आएको नियमावली हुनाले यसलाई हामी चाहिँ अब यो पालन गर्नुपर्ने पक्ष, खास गरी कर्मचारीलाई यसको विषयहरू बुझाउने र क्रमशः कार्यान्वयन गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यस्तै स्थानीय तहको निजामती सेवा ऐन र नियमावली पनि अहिले भर्खरै आएर कार्यान्वयनमा गइसकेको छ। अब त्यो अनुरूप स्थानीय तहको जनशक्ति व्यवस्थापन पनि हुँदैछ अहिले।
अब सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त? कोही कर्मचारीले अनियमितता, भ्रष्टाचार, आर्थिक चलखेल गर्छ भने कस्तो कारवाही गर्छ हाम्रो कार्यालयले, यस निकायले सचिवज्यू?
अब भ्रष्टाचारलाई चाहिँ अलिकति घटाउँदै लानुपर्छ, न्यूनतम गर्नुपर्छ भन्ने हिसाबले अहिलेको वर्तमान सरकारले मैले थाहा पाएको जानकारी अनुसार अहिलेको मुख्यमन्त्रीज्यू नियुक्ति भइसकेपछि 5 वर्षे सुशासन सम्बन्धी एउटा रणनीति बनाएर अहिले कार्यान्वयनमा ल्याइएको छ। त्यो रणनीतिले पनि कुन कुन निकायले के के काम गर्नुपर्ने, भ्रष्टाचारलाई न्यूनीकरण कसरी गर्ने भन्ने विषय छ। यहाँहरूले पनि त्यो रणनीति हाम्रो वेबसाइटमा पनि छ र अध्ययन पनि गर्न सक्नुहुन्छ। त्यो बमोजिम पनि हामीले अलिकति थप प्रयासहरू गरेका छौँ। त्यो बाहेक प्रचलित कानुनले के के गर्ने भ्रष्टाचार न्यूनीकरणको लागि भनेर तोकेका विषयहरू पनि छन्। भ्रष्टाचार निवारण ऐन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन छ। त्यस कारणले अब यो भ्रष्टाचार कहीँ कतै भयो भने त्यसको छानबिन गर्ने, मुद्दा दायर गर्ने, कारवाही गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूले गर्छन्। तर यस्तो अवस्था नआओस् भन्ने किसिमले त्यो अनुगमन गर्ने, निरीक्षण गर्ने, कहीँ कतै सूचना प्राप्त भयो भने त्यसको बारेमा छानबिन गर्ने काम हामी पनि गर्छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ।
अब तालिमहरू पनि दिनुपर्छ कर्मचारी होइन लगायतलाई, यो कसरी अगाडि बढेको, यसको उपलब्धि प्रतिफल कस्तो पाउनु भएको छ सचिवज्यू तपाईँहरूले?
यो तालिम दिने विषय चाहिँ प्रदेश सरकारको प्राथमिकतामै छ। अहिले हामीले सुशासन केन्द्र मार्फत कर्मचारीलाई दुई किसिमका तालिमहरू दिइरहेछौँ, एउटा सेवाकालीन तालिम, एउटा सेवा प्रवेश तालिम। दुवै तालिमहरू अहिले सेड्युल बनाएर त्यसको टाइम टेबल बनाएर कार्यान्वयनमा गइरहेछ। अब तालिमको हिसाबले चाहिँ प्रदेश सरकारको अवस्था राम्रै छ। अहिले तालिम लिन चाहने कर्मचारीहरू तालिम नपाएर भौतारिनु पर्ने, तालिम नपाएको कारणले बढुवा नहुने त्यस्तो अवस्था छैन। हामीले चाहिँ सिनियरिटी बेसमा छुट्टा छुट्टै विभिन्न सेवा समूहका तालिमहरू चलाइरहेछौँ। तालिम त राम्रोसँग अगाडि बढिरहेछ।
अब जनचेतनामूलक केही कार्यक्रमहरू पनि गर्छ हाम्रो यस कार्यालयले कि के छ सचिवज्यू? यो आर्थिक वर्षमा गर्ने सोच छ कि छैन, के छ तपाईँहरूको?
त्यो जनचेतनाको हिसाबले ठ्याक्कै अब वार्षिक कार्यक्रम के छ त्यो चाहिँ अब योजना महाशाखाले बताउला, मलाई कार्यक्रमको सबै आइडिया अहिले तत्काल छैन। त्यो यहाँले त्यहाँ सम्पर्क गरेर पनि थप सूचना लिन सक्नुहुन्छ। तर अब कहिलेकाहीँ अब यही भ्रष्टाचार न्यूनीकरणका कार्यक्रमहरू अथवा अरू हामीले खास गरी विकास निर्माणलाई अलिकति प्रभावकारी बनाउने कुराहरू, सर्भिस डेलिभरी सेवा प्रवाहमा सुधार ल्याउने खालका कुराहरूमा चाहिँ कार्यालय प्रमुखहरूको जिल्ला जिल्लामा मिटिङ गर्छौँ, कहिलेकाहीँ छलफल गर्छौँ, उनीहरूलाई ओरिएन्ट गर्छौँ, कहिलेकाहीँ यहीँ बोलाएर पनि छलफल हुन्छ, सम्बन्धित मन्त्रालयहरूसँग छलफल हुन्छ। हामी चाहिँ 3-3 महिनामा हरेक प्रगतिको समीक्षा गर्छौँ। यो हिसाबले उहाँ मुख्यमन्त्री कार्यालयले जे भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा हामी लागिरहेका छौँ, गरिरहेका छौँ।
तपाईँहरूले भन्नुभयो 8 महिना भयो भनेर, यहाँ 8 महिनामा बसिरहँदा कस्ता गुनासाहरू प्रदेशवासी जनसमुदायको आएको हजुरले पाउनु भएको छ सचिवज्यू?
अब मैले देख्दाखेरि चाहिँ बजेट तथा कार्यक्रमको हिसाबले अब धेरै सेवाग्राहीहरूले अथवा प्रदेशवासीहरूले योजना माग्न आउने गरेको चाहिँ देखिन्छ। अब त्यो योजना मागे अनुसार उहाँहरू सबैका योजना बजेटमा परेको मलाई लाग्दैन। त्यो चाहिँ अब बजेटको न्यूनीकरणको कारणले होला, बजेट चाहिँ माग अनुरूप उपलब्ध नभएर त्यस्तो बुझिन्छ। त्यो पनि क्षेत्रगत मन्त्रालयहरूले भन्लान् होइन, अब सिँचाइमा के छ, सडकमा के छ, त्यो विषय चाहिँ यहाँले त्यो सम्बन्धित मन्त्रालयमा बुझ्न सक्नुहुन्छ। एउटा चाहिँ मागे जति योजना तथा विकासको बजेट प्राप्त नगर्ने एउटा गुनासो म देख्छु।
हजुर,
कहिलेकाहीँ सेवा प्रवाहका विषयमा पनि फ्याट्टाफुट्टा कुराहरू आउने गर्छ। अब त्यो त हामीले हाम्रो नोटिसमा आउन साथ हाम्रो शासकीय सुधार महाशाखा पनि छ, त्यसले चाहिँ ह्यान्डल गर्छ, हेर्छ।
हामी लुम्बिनी प्रदेशका 12वटै जिल्ला गएका छौँ सचिवज्यू। धेरै सरकारी निकायहरू, प्रदेशका निकायहरूमा जान्छौँ, कर्मचारीहरू 3 बजे 4 बजे नै अफिस छोडेर घर जानुहुन्छ, त्यसो देखिएको छ।
त्यस्तो चाहिँ नहुनुपर्ने हो। सम्बन्धित कार्यालय प्रमुखको जिम्मेवारी हो त्यो कर्मचारीलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने, अफिस समयभरि काम लगाउने। तर अब त्यस्तो कहीँ कतै छ, यहाँहरूको पनि जानकारी छ भने हामी पनि सूचना पाऊँ, त्यहाँ पनि अब हामी यसलाई अलिकति खबरदारी गरौँला।
अब एकातिर जनप्रतिनिधि हुनुहुन्छ माननीयहरू, एकातिर कर्मचारी, सम्बन्ध कस्तो हुनुपर्छ के मान्नु भएको छ तपाईँले?
अनि यसमा त दुईटा कुरा हो, जनप्रतिनिधिको के भूमिका के जिम्मेवारी भन्ने कानुनले नै जिम्मेवारी दिएछ उहाँहरूलाई, कानुनले नै प्रश्न गरेको छ।
जिम्मेवारी अधिकारका कुराहरू बोध हुनु पर्यो उहाँहरूलाई।
हामी कर्मचारीको पनि के भूमिका भन्ने कानुनले नै लेखिदिएछ। त्यस कारणले हामीले आफ्नो जिम्मेवारी, आफ्नो कानुनले दिएको कर्तव्य, आफ्नो अधिकार प्रयोग गर्नु पर्यो, आफ्नो सीमामा बस्नु पर्यो, बाउन्ड्री क्रस गर्नु भएन, ब्युरोक्रेसीले पोलिटिसियनको काममा हस्तक्षेप गर्नु भएन, पोलिटिसियनहरूले पनि ब्युरोक्रेसीको काममा हस्तक्षेप गर्नु भएन। त्यसलाई सहजीकरण गर्नु पर्यो। उहाँहरूको काम नीति निर्माण गर्ने हो, हाम्रो काम चाहिँ कार्यान्वयन गर्ने हो। आफ्नो भूमिकामा सीमित भयौँ, आफ्नो कर्तव्य राम्रोसँग अगाडि बढ्यौँ भने सम्बन्ध त्यसै स्वतः सुमधुर हुन्छ।
प्रदेशका सबै निकायमा हामी गइरहेछौँ सचिवज्यू। उहाँहरूलाई हामीले वार्षिक प्रगति प्रतिवेदन कहाँ छ तपाईँहरूको भन्दाखेरि आजै निकालेका छैनौँ, हामी तयारी गर्दैछौँ भन्ने कुरा। हामी यो आर्थिक वर्षको अब भदौ पनि सिद्धिन लाग्यो, अब असोज आउन लाग्यो, निकाल्नु पर्ने हो कि होइन, के छ सचिवज्यू?
होइन, अहिले चाहिँ वार्षिक प्रगति प्रतिवेदनको धेरैजसो किताब छाप्ने चलन चाहिँ छैन मैले बुझेसम्म, किनभने यो किताब हो वेबसाइटमा चाहिँ राख्नुपर्छ।
साइडमा पनि उहाँहरूले अपलोड गर्नु भएको छैन। हजुर
अब तपाईँले राम्रै कुरा उठाउनु भएको छ, मैले बुझ्दाखेरि यसले अलिकति समय चाहिँ लिन्छ वार्षिक प्रतिवेदन बनाउनलाई, किनभने सबै जिल्लातिरबाट तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसलाई चाहिँ प्रतिवेदन बनाउने, एडिट गर्ने लगायतका कामहरू लाग्छ।
हजुर
अहिले तपाईँले भन्नुभयो चाहिँ प्रदेशमा अलिकति जनशक्ति पनि कम भएर कहिलेकाहीँ चाहिँ भनेको समयमा नभएको पनि होला, तर यो गर्नुपर्ने काम हो, गर्नुपर्छ। तपाईँले अलिकति मेरो पनि नोटिसमा ल्याउनु भयो, म बरु यसमा अलिकति सर्कुलर गरेर सबै निकायहरूलाई चाहिँ ल है तपाईँहरूको वार्षिक प्रतिवेदन चाहिँ तयार गर्ने र समयमा वेबसाइटमा राख्ने काम गर्नुहोला भनेर निर्देशन पनि दिन चाहन्छु।
सचिवज्यू, निजामती कर्मचारीहरूलाई बिदा बढी भयो भनेर पनि जनगुनासो धेरै छ प्रदेशवासी जन समुदायको, यो कम हुनुपर्छ।
अब यो तपाईँले भने चाहिँ अब यस्तो हो, अब कर्मचारीले राम्रोसँग काम गर्ने हो,
सेवा प्रवाहमा धेरै समस्या भयो होइन, सेवाग्राहीहरूले दुःख पाए,
अलिकति बिदा बढी भयो कि भन्ने एउटा जनरल रिफ्लेक्सन चाहिँ सेवाग्राहीबाट आएको देखिन्छ। अब कहिलेकाहीँ चाहिँ हुन त हाम्रो यो प्रदेशमा अब हप्तामा एक दिन बिदा हो, त्यसमा कहिलेकाहीँ चाडपर्वसँग सम्बन्धित बिदाहरू पनि जोडिने गर्छन्। त्यस्तोमा चाहिँ 2-3 दिन एकैचोटि लगातार बिदा पऱ्यो भने सेवाग्राहीले
उहाँहरूले अन्य बिदा पनि लिन पाउनुहुन्छ, हजुरलाई थाहा छ होइन?
अनि त्यो त नियमअनुसार कर्मचारीले पाउने बिदामा त कार्यालय बन्द हुँदैन, त्यो भएको हुनाले अब कर्मचारीले लिने व्यक्तिगत बिदालाई त त्योसँग जोड्न मिलेन।
हजुर
तर सार्वजनिक बिदा आफैमा पनि अलिकति बढी भयो कि भन्ने चाहिँ सेवाग्राहीहरूको गुनासो कहिलेकाहीँ हामी कहाँ पनि आउने गर्छ। अब कार्यालय चलेको दिन त एउटा कर्मचारी बिदा बस्यो भने पनि त्यो कर्मचारीको सट्टा अर्को कसले गर्ने भनेर वैकल्पिक व्यवस्था गरेको हुन्छ कार्यालयले, जिम्मेवारी पनि त्यसरी तोकिएको हुन्छ, त्यस्तोमा समस्या हुँदैन। तर यहाँले भने चाहिँ कहिलेकाहीँ हाम्रो चाडपर्वसँग सम्बन्धित अथवा स्थानीय बिदाहरू विकेन्डको बिदासँग जोडिँदा एकै दिन एकैपटक 2-3 दिन 4 दिन लगातार बिदा भयो भने सेवाग्राहीलाई हल्का मर्का पर्छ। अब म पनि अर्को ठाउँमा जाँदा सेवाग्राही हुने हो, त्यस कारणले मैले पनि भएको बेला तुरुन्तै सेवा प्राप्त गर्न सके हुन्थ्यो भन्ने अपेक्षा राख्छु। त्यस्तै उहाँहरूको पनि त्यो अधिकार हो, उहाँहरूको त्यो चाहनालाई म सम्मान गर्छु। त्यो अर्थमा चाहिँ अब कहिलेकाहीँ अलिकति बिदा बढी भयो कि भन्ने चाहिँ देखिन्छ। तर अब कार्यालय चल्ने दिनमा कर्मचारी सबैले हामी उत्प्रेरित भएर राम्रोसँग काम गरिदियौँ भने खासै मर्का पर्दैन। अहिले आइटीको पनि जमाना छ, कतिपय सेवाहरू घरै बसेर पनि लिन सकिन्छ।
सचिवज्यू, मुख्यमन्त्रीज्यूको निर्देशन तपाईँहरूलाई खास के हो त? कस्तो निर्देशन दिनुहुन्छ बेला बखतमा?
होइन, उहाँले त अब राजनैतिक नेतृत्वको हिसाबले अब प्रदेशले अलिकति आर्थिक भौतिक रूपमा चाहिँ उन्नति गर्दै जान पाए हुन्थ्यो, मेरो कार्यकालमा देखिने खालका उपलब्धि भए हुन्थ्यो भन्ने खालको राजनीतिक नेतृत्वको चाहना हुन्छ, त्यो निसन्देह स्वाभाविकै हो। अब मलाई नै तपाईँले सोध्नुभयो भने पनि म प्रमुख सचिव हुँदाखेरि लुम्बिनी प्रदेशमा के के महत्त्वपूर्ण काम गरेँ भनेर भोलि पनि सम्झना लायक केही काम गर्न पाए हुँदो भन्ने अपेक्षा मेरो पनि छ। तर अब त्यति हुँदाहुँदै पनि हाम्रो स्रोत जनशक्तिले के कति अनुमति दिन्छ त्यसैमा प्रयास गर्ने हो, गिभन इन्भाइरोमेन्टमा कोसिस गर्ने हो, त्यो कोसिस जारी छ।
अहिलेसम्म के कति गरेको हजुरले पाउनु भएको छ? हुन त हजुर आएको 8 महिना मात्रै भयो, के कति राम्रा कामहरू भएका छन् त हाम्रो प्रदेशमा? केही महत्त्वपूर्ण दुई चारवटा कामहरू।
अब यसमा त राम्रै काम भएको छ। अब तपाईँले यसलाई विभिन्न हिसाबले हेर्नु पर्यो। एउटा त कानुन निर्माणमा हामीले थुप्रै कानुनहरू बनायौँ, बनाउँदैछौँ। निजामती सेवा ऐन नियम सम्बन्धी कानुनहरू पनि हामीले थुप्रै बनायौँ। अब विकास निर्माणका नियमित कामहरू पनि भइरहेछ, अब बाटो बनिरहेछ, पुल बनिरहेछ, सिँचाइका संरचनाहरू तयार भइरहेछन्।
त्यो हिसाबले सबै कामहरू हुँदैछ, भइरहेछ क्रमशः।
गएको आर्थिक वर्षमा पनि प्रदेश घाटामा गयो, त्योभन्दा अगाडि पनि घाटामा गयो, हजुरलाई थाहा छ, सधैँ घाटामा गइरहने हाम्रो प्रदेश।
त्यो चाहिँ यहाँले भने जस्तो स्थानीय आम्दानी, खास गरी भनौँ न प्रदेशको आफ्नो आम्दानी चाहिँ धेरै बढेर जान सकेको छैन। यद्यपि अघिल्लो आवाभन्दा त हामीले अलिकति थप राम्रै गऱ्यौँ यो गएको आवामा, तर पनि
7% तपाईँको चाहिँ प्रगति धेरै गर्नु भएको छ, 80-81 भन्दा 81-82 मा बढी भएको छ।
अलिकति बढी भएको छ, त्यही त अलि राम्रो भएको छ, अलिअलि बढ्दैछ प्रदेशको आफ्नो आम्दानी, हामी कोसिस पनि गर्दैछौँ। तर अहिले मैले तपाईँलाई भने नि प्रदेशवासीको माग धेरै छ, हामीसँग स्रोत कम छ, समस्या त्यसैमा हो। त्यो अर्थमा चाहिँ घाटा बजेट बन्ने
यो महत्वाकांक्षी बजेट किन बनाउनुहुन्छ हाम्रो माननीयज्यूहरूले? यसो हजुरहरूले पनि सल्लाह सुझावहरू दिनुहुन्न, यति बढी हुन्छ माननीयज्यूहरू, मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, कम गरौँ भन्ने केही हुँदैन सचिवज्यू?
त्यो कोसिस हामी गर्छौँ, तर अब त्यही राजनीतिक कुरा हो, यो अलिकति बजेट भनेको पोलिटिकल चिज पनि हो। त्यस कारणले उहाँहरूसँग पनि दबाब छ, प्रेसर छ, भोटर्सले अब भनौँ न जनताहरूले बढीभन्दा बढी माग्नुहुन्छ। त्यस कारणले उहाँहरूले पनि एउटा दृष्टिकोण, भोलि कम्पिटिसन हुँदै जाँदा केही कतै बजेट घट्ला, प्रतिस्पर्धाबाट पनि केही बजेट बच्ला, कतिपय कार्यान्वयन नहुने पनि हुन्छ। त्यस कारणले कहीँ न कहीँ मेकअप होला भन्ने अर्थमा पनि अलिकति हाम्रो आम्दानीभन्दा थोरै बढी बजेट चाहिँ बन्ने गरेको छ विगतदेखि।
भनसुनको आधारमा, सोर्स फोर्सको आधारमा योजनाहरू पारिन्छन् कि सचिवज्यू, आवश्यकताका आधारमा होइन, तपाईँलाई थाहा छ त्यो कुरा।
अब यो वस्तुनिष्ठ आधारमै नेपालका योजना बन्ने गरेका छन् भनेर म दाबी गर्दिनँ, तर अब यसमा सुधार गर्नुपर्ने कुरा छ। तर अब सबै योजना भनसुनकै बारेमा आधारमा बन्छन् भन्ने कुरा गऱ्यौँ भने पनि गल्ती हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ सुधार गर्दै जाने हो। अब केही न केही सुधारका ठाउँहरू छन्, प्रयासहरू पनि जारी छन्, हुँदै गएको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।